स्वागत गर्न भनेर त्यहाँ पुग्दै गर्दा सारा हस्तिनापुर नगरका सारा नगरवासीहरू बडो खुसी भएर नगरलाई सजधज गराएर एकदम सुन्दर बनाएर सारा नगरवासीहरू एकदम कौतूहलतावश देदीप्यमान भएर चाहिँ त्यहाँ स्वागत गर्न आएका थिए। अनि पूर्ववासीहरू भन्ने यी नरश्रेष्ठ धर्मज्ञ युधिष्ठिर पुनः आज पधार्दै हुनुहुन्छ, धर्मपूर्वक आफ्ना पुत्र भाँति हामीलाई रक्षा गर्ने यी नरेश, निसन्देह यस्तो लाग्छ आज प्रजाजनको प्रिय गर्नका लागि महाराज पाण्डु नै स्वयं वनबाट आए जस्तो। कुन्तीका वीर पुत्र पुनः यो नगरमा आउँदै गर्दाखेरि हामीले त वास्तवमा कत्रो दान होम यज्ञ अनुष्ठान गरेका थियौँ कि आज पुनः मृत्युलाई जितेर यी पञ्च पाण्डवलाई दर्शन गर्दैछौँ। यसकारण हामीले जे जति होम गर्यौँ, तपस्या गर्यौँ, जे जति पुण्य छ ती सारा पुण्यहरू सयौँ वर्षसम्म यही नगरमा निवास गरून्, यस प्रकार प्रार्थना गर्छन्। अनि तत्पश्चात यति नै बेला अब ततस्ते धृतराष्ट्रस्य भीष्मस्य च महात्मन अन्येषां च तदराणां चक्रुः पादाभिवन्दनम्। अब के गरे त भन्दाखेरि यी पाँच भाइ पाण्डवहरू चाहिँ गए। त्यहाँ गएर पाण्डवहरूले धृतराष्ट्र, भीष्म एवं अन्य वन्दनीय कुरुकुल वंशी पुरुषहरूका समीपमा गएर सबैको चरणमा वन्दना गरे। तत्पश्चात समस्त नगरवासीहरू जो कुशल प्रश्न गर्नका लागि राजा धृतराष्ट्रको आज्ञाले राजमहलमा गए। तब त्यस समय दुर्योधनकी रानीले जो काशीराजकी छोरी थिइन्, धृतराष्ट्र पुत्र तथा अन्य वधूहरूका साथ आएकी द्वितीय लक्ष्मी समान सुन्दरी पाञ्चाल कुमारी द्रौपदीको चाहिँ आगवानी गरिन्। द्रौपदी सर्वथा पूजाकी योग्य गान्धारीले आशीर्वाद दिइन्। जब द्रौपदीले गएर गान्धारीलाई प्रणाम गरिन् तब भलिभाँति सत्कार पाएर गान्धारीले पनि आशीर्वाद दिएर द्रौपदीलाई आलिङ्गन गरिन्। तब कृष्णलाई हृदयमा लगाएर गान्धारी विचार गर्छिन्, पाञ्चाली वास्तवमा मेरा पुत्रहरूका लागि मृत्यु समान भएर आएकी छिन्। त्यो जब हृदयमा लगाइन् उनको मनमा चाहिँ त्यस्तो विचार आयो, पुत्राणाम मम पाञ्चाली मृत्युरेवेत्यम अन्यतः सा चिन्ता विदुरम प्राह युक्तित सुबलात्मजः। जब उनलाई चाहिँ एकदम त्यो पाञ्चालीलाई जब यसरी आलिङ्गन गरिन् तब मनमा एकदम चिसो भयो, हृदयमा एक्कासी त्यो विचार उठ्यो कि यो पाञ्चाली मेरो छोराहरूको मृत्युको रूपमा आएकी छे। यस प्रकार हृदयमा त्यस्तो भाव आयो, बडो दुखित भइन्। अनि यति सोचेर सुबलपुत्री गान्धारीले विदुरलाई बोलाएर भन्छन्, हे विदुर, कि यो राजकुमारी तथा कुन्तीलाई चाहिँ पुत्र उहाँ पाण्डुको महलमा लिएर जाऊ, सारा सामान आदि पुर्याउने व्यवस्था मिलाइदेऊ। यस प्रकार कुन्तीलाई यस प्रकार जब आदेश चाहिँ यहाँ गान्धारीले दिइन्, तत्पश्चात तदनुरूप कार्य भयो। अनि त्यस पछाडि केही समय विश्राम गरे पछाडि महाबली महात्मा पाण्डवहरूलाई राजा धृतराष्ट्र तथा भीष्मले बोलाएर अब कुन्तीनन्दन युधिष्ठिर, म जे भन्दैछु तिमी ध्यान दिएर सुन। वास्तवमा के छ त भन्दा तिमी आफ्ना भाइहरू सहित ध्यान दिएर सुन। हे कुन्तीनन्दन, मेरो आज्ञाले पाण्डु यस राज्यलाई बढाए, पाण्डुले नै जगतको पालन गरे। त्यस समय मेरा भाइ पाण्डु बडा बलवान, अनि त्यसै गरी तिमीहरूले पनि पाण्डुको के गर्यौ त भन्दा चरण अनुसरण गरेर यो राज्यलाई चाहिँ बढायो, फलायो, फुलायो, सबै थोक गर्यौ। अनि यथासम्भव अब के गर त मेरो आज्ञाको पालन गर, विलम्ब नगर। मेरो दुरात्मा पुत्र दर्प एवं अहङ्कारले भरिएका छन्। हे युधिष्ठिर, सदा मेरो आज्ञाको पालन गर्दैनन्। के गर्छन् त भन्दा मेरो आज्ञा चित्त बुझे पालन गर्छन्, चित्त नबुझे पालन गर्दैनन्। यसकारण आफ्नो स्वार्थ साधनमा लागेका ती बल अभिमानी दुरात्माहरूको साथ फेरि कुनै झगडा नहोस्, यसकारण म तिमीलाई खाण्डप्रस्थमा पठाउँदैछु। अब के गर्यो त भन्दाखेरि राज्यलाई दुई भाग लगाउँदाखेरि खाण्डप्रस्थ आदि जो पहिले राजधानी थियो कुरुवंशीहरूको पुरानो राजधानी, त्यो चाहिँ एकदम निमेट भइसकेको, अहिले केही नभएको, पुरै जङ्गल कङ्कडै कङ्कड आदि ढुङ्गा पाषाणका ती खण्डहरूले बस्न लायक पनि थिएन, खेती उब्जिन लायक पनि थिएन, त्यहाँ पठाइदिने विचार गर्यो। त्यहाँ रहँदा कसैले तिमीलाई बाधा दिन्नन्, किनभने जसरी वज्रधारी इन्द्रले देवताहरूको रक्षा गर्नुहुन्छ त्यसै गरी कुन्तीनन्दन अर्जुन त्यहाँ भलीभाँति तिम्रो रक्षा गर्दैछन्, गर्ने नै छन्। यसकारण आफ्नी माता, आफ्नी पत्नी र भाइहरूलाई लिएर तिमी खाण्डप्रस्थ जाऊ। फेरि यहाँ कुनै प्रकारले चाहिँ युधिष्ठिरले केही बोल्नुभन्दा अगाडि नै धृतराष्ट्रले विदुरलाई तत्क्षण आदेश दिन्छ, भन्छ, हे विदुर, राज्य अभिषेकको सामग्री लिएर आऊ, विलम्ब नगर, आज कुरुकुल नन्दन युधिष्ठिरको राज्य अभिषेक हुँदैछ। यस प्रकार त्यहाँ तुरुन्तै चाहिँ राज्य अभिषेक हुन लाग्यो। पुण्य वाचन गर्नका लागि ब्राह्मणहरूलाई चाहिँ बोलाइयो। हजारौं गाईहरू ती पाण्डव ती जो जति पनि ब्राह्मणहरू छन् तिनलाई प्रदान गरियो। सारा बन्धु बान्धवहरूलाई बोलाइयो, नगरका सबै प्रमुख व्यापारी प्रजावर्गहरूलाई बोलाइयो। अनि यस प्रकार त्यहाँ दिव्य रूपमा कुन्तीका ज्येष्ठ पुत्र अजमेर कुल तिलक युधिष्ठिरलाई चाहिँ राज्य अभिषेक गरियो। राज्य अभिषेक भयो। तत्पश्चात राज्य अभिषेकको क्रम सुरु भए पछाडि भीष्म, द्रोण, कृप, विदुर सबै बडो खुसी हुनुभयो। एकदम ठिक छ। तब भगवान कृष्ण भन्नुहुन्छ, हजुरको यो विचार ए सर्वथा उत्तम छ, कौरवहरूको एक यश बढाउनेवाला छ, यसकारण जति शीघ्र हो त्यति शीघ्र सम्पन्न गरियोस् भनेर यस प्रकार राज्य अभिषेकका लागि भगवान कृष्णले समेत चाहिँ त्यहाँ सहमति दिनुभयो। तब धृतराष्ट्रको कथनअनुसार सम्पूर्ण कार्य गरेर त्यहाँ महर्षि कृष्ण द्वैपायन स्वयं आउनुभयो। समस्त कौरव आफ्ना सुहृदका साथमा आएर कृष्ण द्वैपायन व्यासको चाहिँ पूजा गरे। तत्पश्चात विधिपूर्वक भगवान श्रीकृष्णको सहमति अनुसार व्यासजी स्वयंले राज्य अभिषेक गरिदिनुभयो। कृपाचार्य, द्रोणाचार्य, भीष्म, धौम्य, व्यास, भगवान कृष्ण, बालिक, सोमदत्त आदि सबैले चार वेदका विद्वान अगाडि राखेर भद्रपीठमा संयमतापूर्वक बसेका युधिष्ठिरको अभिषेक गर्नुभयो, आशीर्वाद दिनुभयो। सारा पृथ्वीको राज्य जितेर सम्पूर्ण नरेशहरूलाई आफ्नो अधीन गरेर प्रचुर दक्षिणायुक्त राजसूय आदि यज्ञ याग आदि पूर्ण गर्नु, यस प्रकार सबैले चाहिँ आशीर्वाद दिए। तब आफ्ना त्यहाँ यसरी जब राज्य अभिषेक हुँदै थियो, गान्धारीका छोरा दुर्योधन आदि सारा छोराहरू शोकातुर भएका छन्। ज्ञात्वा शोकम तु पुत्राणाम, जब आफ्ना छोराहरू चाहिँ शोकमा छन् भन्ने धृतराष्ट्रलाई थाहा भयो, तब धृतराष्ट्रले के गर्छन् त भन्दाखेरि भगवान श्रीकृष्ण तथा कौरवहरूका समक्ष राजा युधिष्ठिरलाई अभिषेकम त्वया प्राप्तम दुष्प्रापहम अकृतात्माभि गच्छ त्वमद्धैव नृप कृतकृत्योषि कौरवः। अब भन्छन् धृतराष्ट्रले, हे कुरुनन्दन, तिमी त्यो राज्य अभिषेक प्राप्त गर्यौ, अब जो अजितात्मा पुरुषका लागि दुर्लभ छ, तिमी राज्य पाएर कृतार्थ भयौ, आजै तिमी खाण्डव प्रस्थ जाऊ। पुरुरवा आयो नहोस् तथा याते, खाण्डप्रस्थमै पहिले निवास गर्थे, त्यहाँ समस्त पौरव नरेशहरूको राजधानी थियो। पछि गएर मुनिहरूले बुध पुत्रको त्यो लोभले खाण्डप्रस्थलाई नष्ट गरिदिएका त्यो खाण्डप्रस्थ नगरमा पुनः बस्ती बसाऊ, आफ्नो राज्यको वृद्धि गर। यस प्रकार तिमी त्यहाँ गएर ब्राह्मण, क्षेत्रीय, वैश्य तथा शूद्र सबै तिम्रा साथ जो जानका लागि भनेर तयार भएका छन् ती सबैलाई राखेर ती सबैलाई लिएर आश्रयपूर्वक त्यहाँ राज्य गर। अतः आफ्ना भाइहरूसहित तुरुन्तै जाऊ, किनभने अब यता आफ्ना छोराहरूमा चाहिँ बडो शोक हुँदैछ, देखे अब भरे भोलिसम्म के गर्ने हुन् थाहा छैन, फेरि आफ्नो छोराको भर छैन, बरु आजै जाऊ भनेको रहिसक्यो। राजा धृतराष्ट्रको कुरा सुनेर पाण्डवहरूले प्रणाम गरे, आधा राज्य पाएर खाण्डप्रस्थतर्फ गए। भयङ्कर वनको रूपमा बिस्तार खाण्डप्रस्थमा पुगे। तत्पश्चात आफ्नो मर्यादाबाट च्युत कहिल्यै नहुने पाण्डवहरूले श्रीकृष्णसहित त्यहाँ गएर त्यो स्थानलाई उत्तम स्वर्गलोक भाँति चाहिँ शोभायमान गरे। तब जगदीश्वर भगवान वासुदेवले इन्द्रको चिन्तन गर्नुभयो। भगवान कृष्णकोले चिन्तन गरे पछाडि इन्द्रदेवले चाहिँ भगवान कृष्णको हृदय बुझेर विश्वकर्मालाई आज्ञा दिए। इन्द्र भन्छन् विश्वकर्मालाई, विश्वकर्मन महाप्राज्ञ अद्य प्रभृति तत्पुरम इन्द्रप्रस्थम इति ख्यातम दिव्यम रम्यम भविष्यति। कि स्वयं भगवान कृष्णको इच्छा छ, स्वयं भगवान नारायणको इच्छा छ, यसकारण हे विश्वकर्मन, हे महामती, हजुर गएर खाण्डप्रस्थ नगरलाई निर्माण गर्नुहोस्। त्यो यस्तो निर्माण गर्नुहोस् कि साक्षात रमणीय नगर इन्द्रप्रस्थ नामले प्रख्यात होस्। यस प्रकार महेन्द्रको आज्ञाले विश्वकर्माले खाण्डप्रस्थमा गएर वन्दनीय भगवान श्रीकृष्णलाई प्रणाम गरेर तत्पश्चात मेरा लागि के आज्ञा छ भनेर प्रश्न गरे पछाडि भगवान वासुदेवले हे विश्वकर्मन, कुरुराज युधिष्ठिरका लागि महेन्द्रपुरी समान महानगरको निर्माण गर्नु, त्यहाँ चाहिँ इन्द्रले निश्चय गरिएको नाम अनुसार त्यो इन्द्रप्रस्थ कहलाउनेछ।
तत्पश्चात पवित्र एवं कल्याणमय प्रदेशमा शान्ति कर्म गराएर महारथी पाण्डवहरूले वेदव्यासजीलाई अगाडि राखेर नगर बसाउनका लागि भनेर जमिनको नाप गरे। सारा वास्तु आदि त्यसको सारा कला कौशल त्यसको चाहिँ मापन आदि सारा गरियो। सारा इन्जिनियरिङ विश्वकर्मा स्वयंले गर्नुभयो र विशाल नगरको निर्माण सुरु भयो। चारैतर्फ समुद्र भाँति विस्तृत एवं आगाध जलले भरिएको चाहिँ विशाल खाल्डो खनियो। त्यहाँ नगरको शोभा बढाउनका लागि श्वेत बादल तथा चन्द्रमा समान उज्जवल जो शोभा प्राप्त भएको चारैतिर चाहिँ चार विशाल पर्खालहरू खडा गरियो, जसलाई ती चार जो दीवारहरू खडा गरियो त्यो चाहिँ आकाश मण्डलमा व्याप्त हुने। अनि तिनलाई नागबाट भोग, त्यो जसरी नागबाट भोगवतीलाई सुरक्षित राख्नका लागि, सुशोभित राख्नका लागि जुन किल्ला निर्माण गरिन्छ त्यसै गरी त्यसलाई किल्लाका रूपमा चाहिँ निर्माण गरियो। नगरमा मानौ विशाल पखेटा फैल्याएर बसेका गरुड समान देखिने गरी चाहिँ यसरी अनेक विशाल विशाल नगरको श्रीवृद्धि गराउने खालका द्वारहरू बनाइयो। यस प्रकार अनेक प्रकारले त्यो नगर बडो दिव्य नगर निर्माण गरियो। अस्त्र शस्त्र अभ्यास गर्नका लागि स्थान बनाइयो। अनि योद्धाहरूबाट सुरक्षित त्यो नगरी, बाहिरबाट आउने योद्धाहरूबाट सुरक्षित त्यो नगरी, अनि तत्पश्चात नाना प्रकारका अभेद्य तथा सबैतिरबाट घेरिएको शास्त्रगारमा शस्त्र आदि सङ्ग्रह गरेर राखियो। मद्राचल समान उच्च गोपुर आदिद्वारा त्यो नगर सबैतिरबाट सुरक्षित। इन्द्रप्रस्थको रमणीय एवं शुभ प्रदेशमा कुरुराज युधिष्ठिरको सुन्दर राजभवन बनाइयो, जो आकाशमा विद्युत समान व्याप्त मेघमण्डल भाँति देदीप्यमान। अनि तत्पश्चात अनन्त धनराशिले परिपूर्ण भएका कारण त्यो भवन धनाध्यक्ष कुबेरको निवास स्थान समान सम्पूर्ण वेदवेत्ताहरूमा श्रेष्ठ ब्राह्मण त्यो नगरमा निवास गर्नका लागि आए। सम्पूर्ण भाषाहरूका जानकार त्यहाँ रहन सबैलाई बडो। अब त्यहाँ घरहरू हेर्छन्, नगर के छ त, सारा नगर नै चाहिँ सबैतिरबाट सुरक्षित दिव्य घरहरू छन्। खेतीपातीका लागि यथेष्ट स्थान आदि बनाइएको छ। अनि साथसाथमा चाहिँ के छ त भन्दा एकदम जङ्गलहरू छन् प्राचीन, त्यहाँ चाहिँ आँप, अमला, कदम, अशोक, चम्पा आदि अनेक प्रकारका वृक्षहरू लगाइएका छन्। सब प्रकारका शिल्पकलाका जानकार मनुष्यहरूले त्यो इन्द्रप्रस्थमा निवास गर्न भनेर आउन लागे। चारैतर्फ एकदम रमणीय उद्यान आदि भएको, एकदम मयूर आदि उन्मत्त रहेर कोकिलको कहाँ कहाँ आवाज सुनिने त्यो उद्यान दर्पण समान स्वच्छ क्रीडा भवन तथा नाना प्रकारका लता मण्डपहरू भएको, अनेक तलाउहरू भएको, महान चित्रशाला तथा राजाहरूको विहार यात्राकाले निर्मित भएका एकदम अनेक प्रकारका कृत्रिम पर्वत उद्यानहरू बडो शोभायमान भएको, यस्तो त्यहाँ वनबाट घेरिएको भाँति भाँति रमणीय पुष्करिणी एवं सुरम्य विशाल बहुसङ्ख्यक अनेक वनहरू। यो देखेर सारा चारै वर्णका व्यक्तिहरू एकदम त्यहाँ त भर्रैन लागे। मान्छेहरू सबैजना त्यता बस्न चाहने, सबैजना त्यो पुरी उपभोगमा आउने, समस्त सामग्रीहरू सम्पन्न भएको, सदा श्रेष्ठ पुरुषहरू रमण गर्ने त्यो नगर यसरी सुन्दर भयो कि त्यहाँ विश्वकर्माद्वारा बनाइएको त्यो पुरीमा सदा साधु महात्माहरूको समागम, सारा व्यक्तिहरू बडो खुसी भएर त्यहाँ आएर बस्न लागे। के भयो त भन्दाखेरि अगणित ब्राह्मणहरू, अगणित नरनारीहरूबाट सुशोभित त्यो राष्ट्र नगर गोधन आदिबाट सम्पन्न भयो। दिन दिन खेती आदिको वृद्धि हुन लाग्यो। भीष्म तथा राजा धृतराष्ट्रद्वारा धर्मराज युधिष्ठिरलाई आधा राज्य दिएर त्यहाँ विदाई गरे पछाडि भयो के भने त समस्त पाण्डवहरू खाण्डप्रस्थका निवासी भए। इन्द्र समान शक्तिशाली जो इन्द्र समान शक्तिशाली व महान धनुर्धर पाँचै पाण्डवद्वारा त्यो श्रेष्ठ इन्द्रप्रस्थ नगर अनेक प्रकारका चाहिँ नागहरूद्वारा युक्त भोगवती भाँति समान, भोगवती पुरी समान चाहिँ शोभायमान हुन लाग्यो। तत्पश्चात विश्वकर्माको पूजन गरेर राजाहरूले त्यहाँ चाहिँ विदा गरे। ती युधिष्ठिर आदि राजाहरूले चाहिँ विदा गरे विश्वकर्माजीलाई, फेरि व्यासजीलाई पनि सम्मानपूर्वक विदा गरेर तत्पश्चात भगवान कृष्णसँग भन्नुहुन्छ, ये निष्पाप वृष्णि नन्दन, हजुरको कृपाले जो राज्य प्राप्त भयो, हजुरको कृपाले जो ऐश्वर्य प्राप्त भयो, यो अत्यन्त दुर्गम एवं निर्जन प्रदेश आज धन धान्यले सम्पन्न राष्ट्र भयो। हजुरको दयाले हामीलाई राज सिंहासन प्राप्त भयो। हे माधव, अन्तकालमा पनि हजुर नै हामी पाण्डवको गति हुनुहुन्छ, हजुर नै हाम्रा माता हुनुहुन्छ, पिता हुनुहुन्छ, बन्धु हुनुहुन्छ, इष्टदेव पनि हुनुहुन्छ। हामी पाण्डवहरू, हामीले वास्तवमा पाण्डुलाई यसै पनि चिन्दैनौँ। पाण्डुलाई वास्तवमा के छ त भन्दाखेरि हे अनग, हजुर स्वयंले जो गर्न योग्य कार्य छ त्यो कार्य हामीबाट गराउनुहोस्। पाण्डवहरूका लागि जो अभिष्ट छ त्यो कार्य हजुरले हामीबाट गराउनुहोस्। यस प्रकार जब भगवान वासुदेवसँग प्रार्थना गर्नुभयो तब भगवान वासुदेव भन्नुहुन्छ, हे महाभाग, हजुरले आफ्नै प्रभावले आफ्नो धर्मले फलस्वरूप राज्य प्राप्त भएको छ। हजुरहरूको पिता पुर्खाको पौरख हो यो। वास्तवमा हजुरलाई कसरी मिल्दैन थियो? धृतराष्ट्रका जो पुत्रहरू छन्, धार्तराष्ट्र दुराचराहा, ती बडो दुराचारी छन्। ती दुराचारी व्यक्तिहरूले वास्तवमा हजुरको राज्य खोस्न चाहेका थिए, राज्य धुत्न चाहेका थिए, थुत्न चाहेका थिए वास्तवमा। तर के भयो त भन्दा ती दुराचारीले जो धर्ममा स्थित छ त्यस्ता धर्ममा स्थित भएका व्यक्तिलाई कुनै प्रकारका हानि नोक्सानी पुर्याउन सक्दैनन्। यसकारण हे दाजु, हजुरले इच्छा अनुसार पृथ्वीको पालन गर्नुहोस्, सदा धर्म मर्यादाको धुरी धारण गर्नुहोस्। हे कुरुनन्दन, संक्षेपमा भन्नुपर्दा हजुरका लागि धर्मको उपदेश मैले के दिने? हजुरले सदा सर्वदा ब्राह्मणको सेवा गर्नुहोस्। आज बडो हतारमा यहाँ श्री नारदजी आउनेवाला हुनुहुन्छ। नारदको कुरा सुन्नुहोस्, नारदको चाहिँ आज्ञाको पालन गर्नुहोस्। यति भनेर भगवान श्रीकृष्ण कुन्ती देवीका समीपमा जानुभयो। प्रणाम गरेर मधुर वाणीमा नमस्कार गर्दै अब म जान्छु, वाचा गमिष्यामि नमस्तुते, हे फुपू म अब जान्छु, यस प्रकार भन्दै नमस्कार गर्नुहुन्छ, मलाई आज्ञा दिनुहोस् भन्दै। अनि कुन्ती भन्नुहुन्छ, हे केशव, लाक्ष गृहमा गएर मैले जो कष्ट भोगेँ त्यो मेरा पूज्य पिता कुन्ती भोजलाई नभन्नुहोला। हे गोविन्द, तपाईँको सहायतालाई नै म यो दुःख समुद्रबाट पार हुँदैछु। हे प्रभु, हजुर अनाथका विशेषतः दिन दुखीहरूका नाथ रक्षक हुनुहुन्छ। केवल तपाईँको दर्शनले हाम्रा सारा दुःख दूर हुन्छन्। हे महामते, यी पाण्डवहरूलाई सदा याद राख्नु। वास्तवमा तपाईँका चिन्तनबाट जीवन धारण गर्ने यी पाण्डवहरूमाथि सदा आफ्नो दृष्टिपात गरिराख्नु। यस प्रकार भगवान श्रीकृष्णसँग कुन्तीले यति भनेर तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, म हजुरको आज्ञा पालन गर्छु भनेर प्रणाम गरेर बिदा लिनुहुन्छ र सेवकहरूसहित त्यहाँबाट प्रस्थान गर्ने विचार गर्नुहुन्छ। यस प्रकार त्यो इन्द्रप्रस्थलाई चाहिँ स्थापित गरेर बलरामजीका साथ वीरवर भगवान श्रीकृष्ण पाण्डवहरूसँग अनुमति लिएर त्यस समय द्वारकापुरी तर्फको यात्रा गर्न लाग्नुभएको कथा प्रसङ्गसहित आज हामीले यहाँसम्म 206 अध्यायसम्म हामीले कथा श्रवण गऱ्यौँ। अब 207 जो अध्यायमा पाण्डवहरूकोमा चाहिँ जसरी यहाँ भगवान कृष्णले नारद आउनुहुन्छ भनेर भन्नुभएको तत्अनुरूप नारदको पदार्पण र नारदद्वारा विशेष यहाँ चाहिँ उपदेश प्राप्त भएको कथा प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। यस प्रकार 206 अध्याय यहाँ सम्पन्न हुन्छ। 207 अध्यायदेखिका कथा हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। नारद मुनि आएर के के भन्नुहुन्छ, कस प्रकार आदेश दिनुहुन्छ भन्ने सम्बन्धीका कथाहरू भोलिको सत्रमा हामीले श्रवण गर्नेछौँ।